नेपाल जनस्वास्थ्य प्रतिष्ठान अन्तर्गत Farming Health and Environment Nepal परियोजनाले विगत 10 वर्षदेखि चितवन जिल्लामा विषादी न्यूनीकरण सम्बन्धी जनचेतना एवं पैरवीको काम गर्दै आइरहेको छ। यस परियोजना नेपाल पब्लिक हेल्थ फाउन्डेसन र International Centre for Occupational Health Environment and Public Health अर्थात् ICOEPH बीचको सहकार्यमा सन् 2013 देखि चितवन जिल्लामा सुरु गरिएको थियो। यस परियोजनाको मुख्य लक्ष्य भनेको नेपालमा विषादी न्यूनीकरण गर्दै स्वस्थ र दिगो कृषि पद्धतिलाई प्रवर्धन गर्दै किसान र उपभोक्ताको स्वास्थ्य सुधार गर्नु नै हो। परियोजना नेपालका लागि अत्यन्तै लाभदायक र समय सापेक्ष पहल हो। यो परियोजनाले नेपालको कृषि प्रधान समाजमा विद्यमान विषादीको अन्धाधुन्दा प्रयोग, त्यसबाट उत्पन्न स्वास्थ्य जोखिम र वातावरणीय असरलाई सम्बोधन गर्दै समग्र कृषि पद्धतिलाई सुरक्षित, स्वास्थ्य मैत्री र दिगो बनाउन महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यसै सन्दर्भमा परियोजनाको मूल उद्देश्य वातावरण मैत्री कृषि अभ्यासलाई प्रवर्धन गर्दै कृषक समुदायलाई जैविक कृषि, विषादी न्यूनीकरण र सुरक्षित उत्पादन विधिमा अभ्यस्त गराउनु हो। यसबाट साना तथा सीमान्त किसानहरू प्रत्यक्ष लाभान्वित भइरहेका छन्। साथै यस परियोजनाले जनस्वास्थ्यको संरक्षण, माटो र जलस्रोतको संरक्षण तथा जैविक विविधताको प्रवर्धनमा समेत दीर्घकालीन प्रभाव पारिरहेको छ। अझ महत्त्वपूर्ण कुरा के हो भने यो परियोजना नीति निर्मातादेखि स्थानीय किसानसम्म सबै तहमा चेतना अभिवृद्धि गराउँदै दिगो विकासको आधार निर्माण गरिरहेको छ। यस परियोजनाको मुख्य उद्देश्य रासायनिक मल र विषादीको प्रयोगलाई अनुसन्धान, जनचेतना तथा तालिम मार्फत न्यूनीकरण गर्दै जैविक तथा दिगो कृषि अभ्यासलाई प्रोत्साहन गर्नु हो। खेती पद्धतिमा अत्यधिक रासायनिकको प्रयोगले केवल माटोको उर्वरा शक्ति घटाउने मात्र होइन, मानव स्वास्थ्यमा पनि गम्भीर असर पुर्याइरहेको सन्दर्भमा परियोजनाले यस समस्याको दीर्घकालीन समाधानका लागि सङ्घीय, प्रादेशिक र स्थानीय तहका सरकारी तथा गैर सरकारी निकायहरूसँग सहकार्य गर्दै आएको छ। मानव स्वास्थ्य केवल आहारबाट सुरक्षित हुँदैन, त्यो आहार उत्पादन हुने माटोको स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। जबसम्म माटो स्वस्थ हुँदैन तबसम्म मानिसको समग्र स्वास्थ्य सुरक्षित हुन सक्दैन। त्यसैले हामी खेती पद्धतिमा पुनः जैविक सोच र अभ्यास फर्काउने अभियानमा निरन्तर लागिरहनुपर्छ भन्ने धारणा नेपाल जनस्वास्थ्य प्रतिष्ठानको रहेको छ।
नेपाल जनस्वास्थ्य प्रतिष्ठान अन्तर्गतको कृषि स्वास्थ्य र वातावरण परियोजना विगत एक दशकदेखि हामीले चितवन जिल्लाका सबै नगरपालिकाहरूमा गर्दै आइरहेका छौँ र यसको मुख्य काम भनेको अनुसन्धान, तालिम र चेतनाद्वारा यो जुन रासायनिक विषादी र रासायनिक मलहरूको प्रयोगहरू भइरहेको छ त्यसको न्यूनीकरण गर्ने र जैविक खेतीतर्फ अगाडि बढ्नलाई प्रोत्साहन गर्ने यसको मुख्य उद्देश्य त्यो हो। र यो कृषि, स्वास्थ्य र वातावरण एकअर्कासँग अनन्याश्रित छ भन्ने चेतना हामीलाई आएको हुनाले नै हामीले यो परियोजना सुरु गरेको हौँ, जो चाहिँ धेरैवटा सेक्टरहरूको मिलेर मात्रै यो सम्भव छ र त्यसको लागि चाहिँ हामी प्रयत्नशील छौँ, हैन। र त्यसैको लागि हामी के पनि गर्न चाहन्छौँ भने नेपालको सङ्घीय, प्रादेशिक र स्थानीय तहहरूसँग मिलेर र कोअपरेटिभ्सहरू, एकाडेमियाहरू र अरू गैर सरकारी सङ्घ संस्थाहरूसँग मिलेर यो कामहरू अगाडि बढाउन हामी क्रियाशील रहेका हौँ। अब यो रासायनिक विषादीको कुराकानी गर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने यसले खालि खेतीपातीको मात्रै कुराहरू भएन, यो त्यहाँबाट गएर मान्छेको खानामा, उसको स्वास्थ्यमा यसले असर पार्ने भएको हुनाले यसलाई सुरुमै यो त्यसको निरुत्साहित गर्ने कामहरूको लागि चाहिँ यी सबै सेक्टरहरू मिलेर काम गर्नुपर्ने हुन्छ। र अब किसानहरूले पनि यस्तो सोच्नु भएन कि मैले यहाँ उत्पादन गरेँ अब यसले मलाई चाहिँ केही असर पर्दैन भन्ने कुराहरू उहाँहरूले सोच्नु भएन, किनभने त्यो खानेकुरा विषादीयुक्त खानेकुराहरू हुनसक्छ उनीहरूकै छोराछोरीहरू बाहिर पढिरहेका होलान्, होइन, काठमाडौँतिर पढिरहेका होलान्, उनीहरूले उब्जनी गरेका कुराहरू यता आउँछन् र त्यो खानेकुराहरू खाने स्थितिहरू बन्न सक्ला। त्यसैले हामी मात्रै सुरक्षित छौँ, अरू चाहिँ अरूलाई जे भए पनि हुन्छ भन्ने जस्तो पनि सोचिदिनु भएन। र त्यो कारणले नै यो एउटा बहुपक्षीय रूपले किसानदेखि नीति निर्माताहरू समेतसम्म चाहिँ मिलेर गर्नुपर्ने आवश्यकता हो। र यसका धेरै अरू पनि पक्षहरू छन्, जस्तो चाहिँ अब विषादीहरूको मात्राहरू होइन, त्यसले चाहिँ कस्तो खालको विषादी प्रयोग गर्ने भन्ने खालको चेतनाहरूको एउटा पक्ष छ भने अर्को पक्ष भनेको चाहिँ अब यो विषादीहरू गर्नु नपर्ने नै स्थितिहरू बनोस् नेपालमा। नेपालमा अब सिक्किमले एउटा उदाहरणको रूपमा काम गरेको छ भारतमा, र उसले विश्वभरिकै पुरस्कारहरू पनि पाएको छ। सम्भव रहेछ नि त एउटा राज्यले, भारत देशको एउटा राज्य भएकोले पनि त्यो नमुना कामहरू गर्न सक्थ्यो भने हामी त एउटा स्वतन्त्र सार्वभौम देश हौँ, हामीले किन गर्नु नसक्ने? र अहिले पनि उच्च पहाडी भेगहरूमा अहिले पनि त्यति विषादीयुक्त खानेकुराहरू भइसकेको छैन। त्यसकारण हामीसँग एउटा ठुलो अवसर छ जसलाई हामीले यो प्रयोग गर्न सकौँ।
यसै सन्दर्भमा नेपाल स्वास्थ्य प्रतिष्ठानको पहलमा सुरु गरिएको Farming Health and Environment Nepal परियोजनाले विषादीको प्रयोग न्यूनीकरण गर्दै स्वास्थ्य, वातावरण र दिगो कृषि प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यस कार्यक्रम र अनुसन्धानबाट प्राप्त अनुभवका आधारमा प्रतिष्ठानले काम गरेको चितवन जिल्लाका अधिकांश स्थानहरूमा किसानहरूमा उल्लेखनीय रूपले चेतना बढेको पाइएको छ। उनीहरू रसायन मुक्त खेतीप्रति आकर्षित भइरहेका छन् र जैविक खेती गर्न इच्छुक छन्। त्यसैले किसानहरूको सकारात्मक परिवर्तनलाई स्थायित्व दिनका लागि नीतिगत सहारा, बजार पहुँच र प्राविधिक समर्थन अत्यावश्यक छ।
जस्तै अब विषादीको प्रयोगमा पनि जुन रातो लेभलको हुन्छ सबभन्दा कडा खालको, त्यस चाहिँ एकदमै न्यूनतम स्तरमा झरेकोहरू त्यो देखिएको छ र विषादीको प्रयोग पनि कम भएको देखिएको छ है। त्यो दुइटै राम्रो कुराहरू हो, तर प्रयोग कम भए तापनि के भइरहेछ भने अझै पनि चुनौती चाहिँ अरू अरू पहेँलो, निलो, हरियो खालकाहरूको चाहिँ प्रयोगहरू निकै मात्रामा भइरहेछ। त्यो घटेको भित्र होइन, तिनीहरूको प्रयोग अझै पनि भइरहेको छ, जसलाई चाहिँ नियन्त्रण गर्नु जरुरी छ। र त्यो नियन्त्रण गरिने भन्ने कुराहरू चाहिँ फेरि पनि मैले भने यसको तुलनामा चाहिने कुरा चाहिँ जैविक मल र हाम्रै आफ्नो लोकल सिडहरू होइन, जसको सुरक्षितहरू हाइब्रिड सिडले गर्दा फेरि रासायनिक मलहरू खोज्छ, विषादीहरूको प्रयोगहरू खोज्छ, त्यस्तोतिर नगरेर एउटा दीर्घकालीन योजनाहरू बनाएर र जसले जैविक खेतीहरू गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा नमुना किसानहरूको रूपमा राज्यले नै अगाडि बढाएर यो कुराहरू गर्न सम्भव छ भन्ने देखिन्छ।
परियोजनाको पहिलो चरण सन् 2013 देखि 16 सम्म चितवन जिल्लाका भण्डारा, चैनपुर, जगतपुर, शुक्रनगर र मङ्गलपुर गरी 5वटा ठाउँमा सञ्चालन गरिएको थियो। यस अवधिमा परियोजनाले वातावरण मैत्री कृषि अभ्यास, विषादी न्यूनीकरण र स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिएको थियो। त्यसपछि सन् 2017 देखि सन् 2020 सम्म सञ्चालन गरिएको दोस्रो चरणमा परियोजनाको कार्यक्षेत्र विस्तार गर्दै चितवन जिल्लाका 10वटा स्थानहरू भण्डारा, चैनपुर, जगतपुर, शुक्रनगर, मङ्गलपुर, गीतानगर, जुटपानी, कुमरोज, पदमपुर र शिवनगरलाई समेटिएको थियो। विस्तारित कार्यक्षेत्रसँगै परियोजनाको प्रभाव र सहभागिता क्षेत्र पनि उल्लेखनीय रूपमा वृद्धि भएको थियो। यसैगरी सन् 2020 देखि 2024 सम्मको तेस्रो चरणमा भने यस परियोजनाले चितवनका सम्पूर्ण पालिकाहरूलाई समेटेको छ। यस परियोजनाका तीन प्रमुख उद्देश्यहरू। पहिलो उद्देश्य भनेको चितवन जिल्लाका कृषक, विषादी छर्कने व्यक्तिहरू, विषादी विक्रेताबीच आइपिएम पद्धतिको पालना बढाउन स्थानीय सरकार र कृषि सहकारी संस्थालाई सक्षम बनाउनु हो। दोस्रो उद्देश्य विषादी मुक्त खाद्यान्नको पैरवीका निम्ति आम नागरिक र राजनीतिज्ञहरूलाई समेट्दै उपभोक्ता मञ्चको स्थापना गर्ने लक्ष्य राखेको थियो। यसैगरी तेस्रो उद्देश्य अनुसार केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा परिचालन गर्न सकिने गरी विषादीबाट हुने असर र रोकथामका लागि सक्रिय रणनीति परिभाषित गर्नु थियो। विगत केही वर्ष यता यस क्षेत्रमा चेतना अभिवृद्धि, तालिम तथा अनुसन्धानका प्रयासले विषादीको प्रयोगमा उल्लेखनीय सकारात्मक सुधार भएको छ। जसरी स्वास्थ्यका लागि माटोको उर्वरा शक्ति र शुद्धता आवश्यक छ, त्यसरी नै किसानको मनोबल उच्च राख्न जैविक खेतीमा लागेका किसानलाई नमुना किसानको रूपमा पहिचान गर्दै प्रोत्साहन, बजेट, बजार र प्रविधिको सुनिश्चितता गर्न राज्यले अग्रसरता लिनुपर्ने आजको आवश्यकता भइसकेको छ।
हाम्रो कार्यक्रम र हाम्रो अनुसन्धान दुवैले के देखाएको छ भन्दाखेरि भने हामीले काम गरेको ठाउँमा किसानहरू धेरै जागरुक हुनुभएको छ र उहाँहरू चाहिँ जैविक खेतीतिर जान चाहनुहुन्छ, तर उहाँहरूलाई त्यो खालको चाहिँ जुन आधारभूत आवश्यकता भनौँ न जैविक खेतीको लागि कुराहरू नपुगिरहेको हुनाले उहाँहरू त्यतातिर जान सकिराख्नु भएको छैन। त्यसको लागि गभर्मेन्टले यदि पोलिसी ल्यायो भने, जस्तै अब जैविक खेतीबाट उत्पादन भएको मूल्य हैन अरू विषादीहरू र रासायनिक मलहरूबाट भएको भन्दा त फरक हुनु पर्यो नि, त्यसको एउटा छुट्टै मार्केटहरूको सुनिश्चितताहरू गरिदिनु पर्यो। अनि त्यस्तो गर्ने किसानहरूलाई चाहिँ बढी प्रश्रयहरू दिनु पर्यो। त्यो किसिमले त्यो चिजहरूको अभाव भइरहेको हामीले पाइरहेको छौँ। यदि त्यो हुन सक्यो भने चाहिँ धेरै नै किसान कम्तीमा चितवनमा चाहिँ उहाँहरू अर्ग्यानिक फार्मिङतिर जान तत्पर हुनुहुन्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो।
परियोजनाले किसान, विषादी छर्कने व्यक्ति, महिला स्वयंसेविका, विषादी विक्रेता, शिक्षक, स्वास्थ्यकर्मी, उपभोक्ता र तिनै तहका सरकारी निकायहरूसँग पुग्ने प्रयास गर्दै उनीहरूलाई विषादी न्यूनीकरणका कार्यक्रमहरूमा संलग्नता गराउँदै आएको छ। यसले विषादीको हानिकारक प्रभावबारे जनचेतना अभिवृद्धि गर्नुका साथै सुरक्षित प्रयोग र दिगो कृषि अभ्यासतर्फ अग्रसर गराएको छ। परियोजनाले विगत 10 वर्षको अवधिमा चितवन जिल्लाका 7वटै पालिकाहरूमा आइपिएम अर्थात् एकीकृत शत्रुजीव व्यवस्थापन अवधारणा अन्तर्गत कृषक पाठशाला सञ्चालन गर्दै 8वटा समूहमा 238 जना किसानहरूलाई प्रयोगात्मक खेतीमा अभ्यस्त गराएको थियो। यस्तै विषादी छर्कने 17 जना व्यक्तिहरू, 81 जना विषादी विक्रेता, 71 जना शिक्षक, 84 जना स्वास्थ्यकर्मी, 193 जना महिला स्वास्थ्य स्वयंसेविका र 76 जना व्यावसायिक किसानहरूलाई विषादीका हानिकारक असर, सुरक्षित प्रयोगका उपाय, एकीकृत शत्रुजीव व्यवस्थापन र प्राङ्गारिक कृषि सम्बन्धी तालिम प्रदान गरिएको थियो। कृषकहरूलाई दक्ष बनाउँदै उनीहरूका सहकारी संस्थाहरूलाई समेत विषादी न्यूनीकरणका बारेमा जानकार र सक्षम बनाउने उद्देश्यले परियोजनाले कालिका, रत्ननगर र माडी नगरपालिकाका एक एकवटा सहकारीलाई आइपिएम कृषक पाठशाला सञ्चालन गर्न अनुदान प्रदान गरेको थियो। यसरी Farming Health and Environment Nepal परियोजना विषादी न्यूनीकरण, सुरक्षित कृषि पद्धतिको प्रवर्धन तथा सहकार्यमा आधारित सामाजिक रूपान्तरणको गतिलो अभ्यास बनेको छ। यो परियोजना नेपालको कृषि प्रधान समाजमा दिगो र स्वास्थ्य मैत्री कृषि पद्धतिको आधार निर्माण गर्ने उद्देश्यले सञ्चालित एक दूरदर्शी प्रयास पनि हो। यस परियोजनाले विषादी न्यूनीकरणका माध्यमबाट कृषक समुदाय, सहकारी संस्था, उपभोक्ता तथा नीति निर्माताबीच समन्वय र सहकारीको नयाँ ढोका खोलेको छ। यस परियोजनाले कृषक र सहकारीलाई विषादीको न्यूनतम प्रयोग मार्फत दीर्घकालीन कृषि अभ्यासमा संलग्न गराउने प्रेरणा प्रदान गरेको छ। सुरक्षित कृषि अभ्यासतर्फको यो मार्गदर्शन परियोजनाको एक स्थायी उपलब्धि बन्न पुगेको छ। चितवन जिल्लाका 48 स्थानहरूमा आयोजना गरिएका सडक नाटकहरू मार्फत करिब 12,000 स्थानीय बासिन्दासम्म विषादीको असर र दुष्प्रभाव सम्बन्धी सन्देश प्रभावशाली ढङ्गले सम्प्रेषण गरिएको छ। जनतासँग प्रत्यक्ष संवाद गर्ने यस्तो संवेगात्मक माध्यमले सामाजिक व्यवहार परिवर्तनमा उल्लेखनीय प्रभाव पारेको देखिन्छ। अनुसन्धानको बलमा आधारित यस परियोजनाले व्यावहारिक परिवर्तनको मार्गचित्र प्रस्तुत गरेको छ। कृषकहरू तथा सरकारवालाहरूबीच विषादी सम्बन्धी ज्ञान, प्रयोग र अवधारणाको मूल्याङ्कन गर्न आधारभूत र अन्तिम सर्वेक्षण सम्पन्न गरिएको छ। यी दुई चरणीय अध्ययनहरूबाट प्राप्त नतिजाले रासायनिक विषादीको प्रयोगमा 18% गिरावट आएको देखिएको छ, जुन परियोजनाको रणनीतिक हस्तक्षेपको प्रत्यक्ष प्रमाण पनि हो। परियोजना केवल एक परियोजना मात्र नभई मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति, सुरक्षित खाद्य पद्धति र वातावरण संरक्षण बीचको गहिरो सम्बन्धलाई समेट्ने दृष्टिकोण पनि हो। यो दृष्टिकोणले सुरक्षित, दिगो र भविष्यमुखी कृषि पद्धतिको जग बसाल्दै आगामी पुस्ताको स्वास्थ्य र जीवनस्तर सुनिश्चित गर्ने महत्त्वपूर्ण योगदान दिइरहेको छ। नेपालमा मृत्यु हुने कारणहरूमा उल्लेखनीय रूपले परिवर्तन आएको छ। अर्थात् पहिला पहिला सर्ने रोगहरू जस्तै झाडा पखाला, क्षयरोग, हैजा जस्ता रोगहरू प्रमुख थिए भने हाल आएर नसर्ने रोगहरूको प्रभाव अत्याधिक मात्रामा बढेको देखिन्छ। हाल देशभर हुने कुल मृत्युमध्ये करिब 66% भन्दा बढी नसर्ने रोगहरू नै भएका छन्। उच्च रक्तचाप, मधुमेह, मुटुरोग, मृगौला फेल हुनु र क्यान्सर जस्ता दीर्घकालीन रोगहरू तीव्र रूपमा बढिरहेका छन्। यसको एउटा प्रमुख कारण हो हाम्रो खाद्य पद्धतिमा विषादी र रासायनिक मलको अत्याधिक प्रयोग। उत्पादन बढाउने होडमा विषादीले माटोको उर्वरा शक्ति मात्र होइन, स्वास्थ्य र भविष्य पनि बिथोलिदिएको छ। यिनै परिस्थितिलाई हेर्दा युवा पुस्ताले बुझ्नै पर्ने कुरा के हो भने हाम्रो स्वास्थ्यको सुरक्षा हाम्रो थालभित्रकै खानेकुरासँग जोडिएको छ। हामीले आज के खाइरहेका छौँ र त्यो कसरी उत्पादन भएको छ भन्ने बारे जानकारी राख्नु अबको विकल्प होइन, आवश्यकता हो। समयमै चेतना नआएमा भविष्यमा पछुताउनु बाहेक कुनै उपाय बाँकी रहने छैन। त्यसैले आजको युवाले खानेकुरा चयन गर्ने समेत विवेक प्रयोग गर्न सिक्नुपर्छ।
युवा पुस्ताले के बुझिदिनु पर्यो भने अहिले नेपालको जुन मृत्युहरूको भइरहेछ त्यसमा सबभन्दा बढी कस्तो खालको रोगको भूमिका छ त? पहिला चाहिँ सर्ने रोगहरूको बढी थियो भनेर भनिन्थ्यो, अहिले नसर्ने रोगहरूको चाहिँ करिब 66% भन्दा माथि यो हुन थालिसकेको छ। र यो अहिलेको जुन विषादी र रासायनिक मलहरू चाहिँ बढी यो नसर्ने रोगहरूसँग सम्बन्धित छन्, होइन। हामीले नै काम गरिरहेको ठाउँहरूमा त्यसको अनुसन्धान त्यति गहिरो रूपले भइसकेको छैन, तर त्यहाँको सबै म्युनिसिपालिटीको लिडरहरूले के भन्नुहुन्छ भने हामीले धेरै नै क्यान्सरको केसहरूको र अरू नसर्ने रोगहरूको बारेमा रेकमेन्ड गरिराख्नु परेको छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर। त्यसैले उहाँहरूको चिन्ता त्यहाँनिर पनि छ, होइन। त्यसैले यदि युवा पुस्ताले यो बुझ्यो कि हाम्रो खानेकुरामै, होइन, हाम्रो स्वास्थ्यको सुनिश्चितता छ भन्ने बुझ्यो भने अनि उनीहरूले यो कुराहरूप्रति पहिलेदेखि नै ध्यान दिएर जुन नेपालको अहिलेको पनि उसको सबल पक्ष हो, त्यो सबल पक्ष भनेको धेरै भएको छैन। हामी नै केटाकेटीहरू हुँदाखेरि सबै गाईबस्तुको मलहरूलाई प्रयोग गरेर जैविक मलहरू बनाएर अनि खेतीपातीहरू हुने गर्थ्यो, होइन। त्यो खालकोमा अहिले फेरि फर्किनु पर्ने त्यस्ता पनि धेरै प्रविधिहरू विकसित भइसकेको छ। त्यो प्रविधिहरूको प्रयोग गरेर यदि हामी नेपाल पनि एउटा उदाहरण बन्न सक्यौँ भने चाहिँ आउने पुस्ताको लागि धेरै नै राम्रो हुन्थ्यो र विशेष गरेर स्वास्थ्य क्षेत्रमा लागिरहेका मानिसहरूको लागि चाहिँ एउटा त्यो धेरै ठुलो उपलब्धि हुन्थ्यो। त्यसको लागि कृषि कर्म गरिरहेको क्षेत्रहरूबाट चाहिँ यो सहयोग हामीले अपेक्षा गरेका छौँ।
परियोजनाबाट सञ्चालित अध्ययनले विषादीको दीर्घकालीन असरलाई तथ्यमा आधारित रूपमा उजागर गर्दै नीतिगत संवाद र हस्तक्षेपको आधार तयार गरेको थियो। दिगोपन, वैज्ञानिक सोच र सामुदायिक सहभागितालाई मूल मन्त्र मानेर अघि बढेको यो पहल आगामी दिनहरूमा नीतिगत तहसम्म प्रभाव विस्तार गर्न सक्ने सामर्थ्य राख्छ। सामाजिक सरोकारका यस्ता गम्भीर पक्षहरूलाई ध्यानमा राख्दै परियोजनाले दिगो र सुरक्षित खाद्य उत्पादनका लागि आवश्यक नीति निर्माणमा आफ्नो सक्रियता जनाउँदै आएको छ। स्थानीय, प्रादेशिक र सङ्घीय तिनै तहमा प्रभावकारी छलफल, परामर्श र सुझाव मार्फत विषादी न्यूनीकरणका पक्षमा पैरवी गर्दै आएको छ। जैविक खेती नै माटोलाई पुनः ताजगी दिन सक्ने दिगो उपाय हो। नेपाल जनस्वास्थ्य प्रतिष्ठानले यिनै कुरालाई ध्यानमा राख्दै किसानहरूमा माटोको महत्त्व, रासायनिक मुक्त खेतीको फाइदा र जैविक पद्धतिप्रति आकर्षित बढाउने उद्देश्यले निरन्तर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानको प्रयास, चेतना र अभियानले किसानहरूमा सकारात्मक सोचको बीजारोपण गर्दै उनीहरूलाई दिगो कृषि प्रणाली मार्फत उन्मुख गरिरहेको छ।
अघि मैले भने नि, यो माटोको स्वास्थ्य, अब मान्छेको स्वास्थ्यबाट हामी माटोको स्वास्थ्यमा पनि पुग्यौँ। माटोको स्वास्थ्यको सुनिश्चितता यदि भएन भने मान्छेको स्वास्थ्य त अप्ठ्यारोमा परिहाल्ने रहेछ, होइन। अनेक किसिमको रोगहरूमा हामी त्यो शिकार हुन्छौँ। त्योभन्दा अझ अगाडि बढेर चाहिँ त्यो माटोको उर्वरा शक्ति नै घट्दै जाने भएको हुनाले हामी केही समयपछि चाहिँ अनिकालको स्थितिहरू आउन सक्ने, होइन, उर्वरा नै कम हुँदै गएर। अब त्यो कुराहरू म चीनको लागि राजदूत हुँदाखेरि पनि मैले देखेको छु। चीनले धेरै चाहिँ यो प्रयोग गरेर उसको माटोको शक्तिहरू क्षय हुँदै गएपछि उसले कति कोसिस गरेर चाहिँ फेरि त्यसलाई जैविक खेतीहरूद्वारा चाहिँ माटोको शक्तिलाई फेरि पुनर्जागृत गर्ने कामहरूमा अब चीनले त गर्न सक्छ, किन उसँग पैसा छ, उसले धेरै कुरा खर्च गर्न सक्छ। नेपालको माटो बिग्रियो भने कसरी गर्ने, होइन? त्यसैले अहिलेदेखि नै हामीले माटोको स्वास्थ्य र मान्छेको स्वास्थ्यको अनन्याश्रित सम्बन्ध छ भन्ने बुझ्नु जरुरी छ र त्यसको लागि अहिलेदेखि नै सबै मिलेर बहुपक्षीय रूपले काम गर्न पनि जरुरी छ।
नेपाल जनस्वास्थ्य प्रतिष्ठानको प्राविधिक नेतृत्वमा सञ्चालित Farming Health and Environment Nepal परियोजनाले विगत एक दशकदेखि चितवन जिल्लामा रासायनिक मल र विषादीको प्रयोग न्यूनीकरण गर्दै जैविक खेतीको प्रवर्धनमा उल्लेखनीय भूमिका निर्वाह गरेको पाइएको छ। अनुसन्धान, जनचेतनामूलक तालिम तथा नीति पैरवी मार्फत किसानहरूमा उल्लेखनीय जागरुकता आएको छ। यद्यपि जैविक खेतीका लागि आवश्यक पूर्वाधारको अभाव रहेको यथार्थले अझै धेरै काम गर्न भने बाँकी छ। यद्यपि जैविक खेतीमा पूर्ण रूपले लाग्ने किसानहरूलाई चाहिने जैविक मल, स्थानीय बिउको पहुँच, बजार मूल्यको भिन्नता तथा राज्यको स्पष्ट नीति आवश्यक रहेको छ। हाइब्रिड बिउ र रसायनको चक्रबाट बाहिरिन राज्यले दीर्घकालीन योजना बनाउँदै जैविक खेतीमा लाग्ने किसानहरूलाई नमुना किसानको रूपमा प्रोत्साहन गर्नुपर्ने आवश्यकता छ। Farming Health and Environment Nepal परियोजना केवल एउटा परियोजना मात्रै नभई मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति, सुरक्षित खाद्य पद्धति र वातावरण संरक्षण बीचको गहिरो सम्बन्धलाई समेट्ने दृष्टिकोण पनि हो। यो दृष्टिकोणले सुरक्षित, दिगो र भविष्यमुखी कृषि पद्धतिको जग बसाल्दै आगामी पुस्ताको स्वास्थ्य र जीवनस्तर सुनिश्चित गर्ने महत्त्वपूर्ण योगदान दिइरहेको छ।